प्रकाश भुजेलको श्रीमती रङ्गे हात भेटिन् प्रेमीसँग।
होइन होइन, त्यस्तो नभन्नु, तपाईँहरू त्यस्तो भन्नु पाउँदैन है। अनि जस
होइन हौ फेरि यार मलाई गाह्रो हुन्छ फेरि। नयाँ
किन तपाईँको रियलको प्रेमिकाले गाली गर्नुहुन्छ भनेर क्या?
अनि त्यस्तो होइन, अब त्यो अब उहाँ त एउटा विवाहित महिला हो नि त, अब फेरि त्यसलाई गाह्रो हुन्छ, त्यसलाई चाहिँ त्यसलाई गाह्रो नपरोस् हामी नयाँ।
कसैलाई पनि गाह्रो नपरोस्। यो सुटिङ मात्र हामीले चाहिँ मनोरञ्जनको लागि मात्र गरेको चिज हो होइन। काम यस्तो भइरहेको छ नै, नेपालमा चलिरहेको छ म्युजिक भिडियोमा, त्यही भएर त्यहीलाई हामीले कपी गरेको भन्दा नि त्यही देखाउन खोजिएको हो।
गीत मागे अनुसार हो,
तपाईँहरूले ठ्याक्कै कुरा बनाइहाल्नु भयो होइन, कुरा बनाइहाल्नु भयो। तपाईँ त मिङ्गल, तपाईँ छोराको आमा पनि, तपाईँहरू चाहिँ सिङ्गल हो कि मिङ्गल हो त?
हामी त सिङ्गल हो नि। अनि बिहा गरे भए त तपाईँलाई मैले बिहामै पहिले बोलाइसक्थेँ नि।
किन डराउनु भयो त? कसैसँग कसैको प्रेममा हुनुहुन्छ कि?
अनि प्रेममा त्यो त मेरो कुरा हो नि।
त्यस हजुरहरूलाई भन्नै पर्दैन, सबै तपाईँहरूलाई भन्नुपर्छ भन्ने हुँदैन।
अनि नि हुन्छ र?
मान्छेको पर्सनालिटी अब प्राइभेट कुराहरू पनि हुन्छ नि त।
हो।
हो सही हो, सही हो, सही हो, त्यही हो।
अब यो म्युजिक भिडियो हेरिसके पछाडि प्रकाश भुजेलजीले चाहिँ के भन्ने हो, गुरुले चाहिँ भन्ने, जुन तपाईँले भन्नु मेरो श्रीमानले के भन्ने हो कि नि डर एउटा रहेछ होइन, अब यो भिडियोले केही भन्ने हो कि अथवा यो भिडियो हेरिसकेपछि केही रेस्पोन्स गर्ने हो कि भन्ने डर, त्यो केही भन्नुहुन्छ कि भन्ने चाहिँ छ कि छैन हजुरलाई?
अब श्रीमान त आफ्नै हो होइन, उहाँले बुझ्नुहुन्छ यो फिल्डमा के हो कसो हो भन्ने कुराहरू होइन। यो जस्ट त्यो क्यामेराको त्यही सुट गर्ने बेलाको लागि मात्रै हो, रियलमा त्यस्तो केही पनि हुँदैन। त्यो मेरो बुढाले बुझ्नु नै हुन्छ, यस्तो फिल्डमा उहाँ पहिला पनि हिँडिसकेको मान्छे हो होइन। मेरो हस्बेन्डलाई त म बुझाउन सक्छु, सम्झाउन सक्छु, तर अब अडियन्सहरूलाई, यो दर्शकबिनहरूलाई चाहिँ कसरी सम्झाउँ भन्ने चाहिँ भइरहेछ कि।
अडियन्स,
जस हजुरहरूलाई के भन्छु भने अब सकेसम्म हजुरहरूले बुझेरै नेगेटिभ कमेन्ट गर्नुहुन्छ, हजुरलाई थाहा नै छ जस्तो त्यो कहानीमा त्यो फ्रेममा जस्तो देखाएको हुन्छ त्यस्तो चाहिँ रियलमा हुँदैन। तर पनि हजुरहरूलाई थाहा हुँदा हुँदा पनि हजुरहरूले नेगेटिभ कमेन्ट गर्नुहुन्छ पछिल्लो समयमा होइन, त्यस्तो चाहिँ नगरिदिनुहोस् प्लिज है। म यही नै भन्छु हजुरहरूलाई। जस अब त्योभित्र रहेको ट्यालेन्टलाई हेर्नुहोस् हजुरहरूले, त्योभित्र के कमी कमजोरी छ हजुरहरूले त्यसलाई चाहिँ निहालेर भन्नुहोस्। जस नेगेटिभ कुराहरूलाई भन्दा पनि त्योभित्र रहेको कमजोरी के, राम्रो के, नराम्रो के छुट्याएर चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि सबैजनाले यो भिडियोलाई चाहिँ हेरेर माया गरिदिनु होला, धेरै धेरै सपोर्ट गरिदिनु होला। यस्तै यस्तै न्यू न्यू प्रोजेक्टहरूमा अझै पनि काम गर्दै जान पाऊ होइन, अझै पनि राम्रो राम्रो प्रपोजलहरू आओस् भन्ने यही नै भन्छु म चाहिँ।
यो गीतले चाहिँ तपाईँको जीवनमा कतिको मेल खान्छ त?
यो गीतले मेरो जीवनमा चाहिँ अब त्यस्तै तरिकाले चाहिँ होइन, जस अब यही तरिकाले चाहिँ होइन कि यहाँ पनि त धोका दिएको टाइप त्यस्तै त्यस्तै छ नि त होइन, विश्वासघात गरेको टाइप त्यस्तै त्यस्तै छ। जे होस् यही टाइपले नभए पनि अरू अरू टाइपले जे होस् यहाँ चाहिँ अब लभर टाइपले चाहिँ धोका भएको छ, घात भएको छ भने अब रियल लाइफमा चाहिँ साथी अथवा त्यस्तै त्यस्तै टाइपहरूले चाहिँ मेरो लाइफमा पनि घात चाहिँ भएको छ, त्यस्तै टाइपहरूले चाहिँ।
हो।
साथीहरूसँग कतिको नजिक हुन मन लाग्छ तपाईँलाई चाहिँ?
मलाई साथीहरूसँग नजिक त्यस्तो हुन मन लाग्दैन। जस पछिल्लो समयमा चाहिँ अहिले चाहिँ 4-5 महिना भयो है म घुलमिल हुन थालेको, सबैजनासँग बोल्न थालेको, हिँड्न थालेको, डुल्न थालेको चाहिँ त्यस्तै 4-5 महिना भयो। त्योभन्दा अगाडि चाहिँ नत्र भने म घरबाट खासै बाहिर पनि निस्किँदिनँ थिएँ, एक्लै घरमा चुप्पो लगाएर बस्थेँ, रुममा आनन्दले ढोका लाउने बस्ने, अनि बुढालाई रुने, बुढालाई अनि फोन गर्ने, किचकिच किचकिच गर्ने, त्यस्तै टाइपको थिएँ कि म।
रुन पऱ्यो भने नि एक्लै रुने?
जस अहिले पछिल्लो समयमा जे होस् अब हुँदैन यसरी, मैले पनि केही गर्नुपर्छ भनेर चाहिँ एउटा छुट्टै छुट्टै केही ऊर्जा जागेको छ कि मनदेखि नै, मैले केही गर्नुपर्छ होइन, मैले आफूलाई बनाउनुपर्छ भनेर चाहिँ त्यो खालको मेरो सोच आइसकेपछि चाहिँ मैले अब के गर्छु भनेर चाहिँ मिहिनेत गर्दैछु। हेरौँ अब कतिको भाग्यले साथ दिन्छ होइन। मिहिनेत त म गर्छु नै होइन, 100% दिएर काम गर्छु म आफ्नो लागि, अब आफ्नो फ्यामिलीको लागि हो होइन। अब त्यो त म गरि नै हाल्छु। जस उहाँहरूले यो अवसर दिनुभएको छ हाम्रो दिपेन थापाज्यूले, अनि उहाँहरू हुनुहुन्छ हाम्रो सिङ्गर, अनिखेर सुजन छेत्री, अनि उहाँ हुनुहुन्छ
सुजन छेत्री,
सुबिन।
सुबिन
सुबिन छेत्रीजी हुनुहुन्छ, अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पछि पनि होइन जोडिँदै गर्न पाऊँ, काम गर्न पाऊँ सँगसँगै होइन, यही नै भन्छु म चाहिँ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु।
मा एक्टिभ भएको भएर चाहिँ अलिकति फेक एकाउन्टहरूको पनि कुरा जोड्न मन लाग्यो कि फेक एकाउन्टहरूले चाहिँ कतिको चरित्र हत्या गरेको पाउनुहुन्छ यहाँले चाहिँ?
चरित्र हत्या चाहिँ एकचोटि चाहिँ सरी एकचोटि चाहिँ के भएको थियो भने जुन पवन भाइ हुनुहुन्छ नि उहाँसँग जोडेर चाहिँ अनि त्यो माया टाइप अनिखेर पवनलाई चाहिँ माया रे, मेरो बुढालाई चाहिँ सरी यो जन्ममा तिम्रो हुन सकिनँ टाइप त्यस्तै त्यस्तो भनेर हालिदिनु भएको थियो कि एकचोटि फेक एकाउन्टबाट। अनि मैले मेरो आइडीबाट बोलेर हालेँ कि यस्तोसम्म नगरिदिनुहोस् प्लिज भनेर चाहिँ, म पनि कसैको छोरी, आज मेरो पनि धेरै रिलेसनसिपहरू छ होइन, त्यही भएर चाहिँ मलाई बाँच्न दिनुहोस् होइन, स्वतन्त्रता भएर मेरो चरित्र हत्या गर्ने अधिकार तपाईँहरूलाई छैन, यस्तो नगरिदिनुहोस् भनेर एकचोटि रिक्वेस्ट गरेँ मैले, आफ्नो पोस्ट गरेँ आफ्नो पर्सनल आइडीबाट। अनि त्यसपछि चाहिँ उहाँले त्यो डिलिट पनि गर्नुभयो, त्यसपछि सरी पनि भन्नुभयो, मैले अबदेखि त्यस्तो गर्दिनँ भनेर प्राइभेट मेसेज पनि गर्नुभयो, ओके भनेर। त्यो एउटा एकाउन्टले चाहिँ त्यस्तो गर्नुभएको थियो। त्यहाँबाट चाहिँ फेक एकाउन्ट त धेरै खोलिएको छ, तर त्यस्तो चरित्र हत्या गर्ने टाइपले होइन कि जस्ट राम्रै पोस्टहरू हुन्छ।
गुरुजीको पनि चरित्र हत्या गरेको भेटिरहेको हुन्छु कि अब हिजो भर्खरै मात्र पनि एउटा एकाउन्टबाट चाहिँ बुटोलमा यसरी केटी लिएर बसिरहेको छ यो गुरु भन्दै एउटा आइडीबाट चाहिँ त्यो मैले सेभ पनि गरेर राखेको छु। हजुरले हेर्नुभयो कि हेर्नु भएन होइन? अब प्रकाशजीले पनि हेर्नु भएको होला नि, गुरुले पनि यस्तो भइरहेछ यो एकाउन्टबाट भनेर। हजुरले चाहिँ कतिको हेर्नु भएको छ?
हजुर हजुर, मैले पनि ठ्याक्कै देखेँ कि, अनि रिस उठ्यो मलाई त होइन, कुन चाहिँ होला यस्तो फेक एकाउन्ट अनि सक्छ भने बरु रियल देख्या हो भने रियल आइडीबाट प्रमाणसहित गरौँ न, त्यो सार्वजनिक सक्छ भने होइन। फेक एकाउन्ट खोलेर फेक समाचार बनाएर अर्काको चरित्र हत्या गर्ने तिनीहरूलाई अधिकार कसले दियो? साँच्चीकै हजुरहरूले उहाँलाई थाहा छ राम्रोसँग, मेरो हस्बेन्डले थाहा पाइसक्नुभयो कुन व्यक्ति हो, उहाँले किन यस्तो गरिरहनु भएको छ भनेर उहाँले थाहा पाइसक्नुभयो।
ए भनेको तपाईँहरूकै नजिकै व्यक्तिले हो,
जे होस् उहाँको नाममा चाहिँ अब मुद्दा दर्ता पनि हुँदैछ। अब जे होस् उहाँलाई चाहिँ अब उहाँले गरेको गल्तीको सजाय चाहिँ उहाँले छिट्टै पाउँदै हुनुहुन्छ।
छिटै पाउँदै हुनुहुन्छ।
हजुर,
एकदमै रमाइलो भइरहेछ होइन आजको सुटिङ?
वाइले रमाइलो।
रमाइलो रमाइलो हो। लुमिजीलाई कस्तो भइरहेछ भनौँ न एक्सपिरियन्स आज?
एकदमै मैले गरेको काममा चाहिँ यो चाहिँ अलि छुट्टै कन्सेप्टको छ होइन, एकदमै जे होस् रमाइलो पनि भइरहेछ, गाह्रो पनि, अनि ठिकै जे होस् खुसी नै भइरहेछु म चाहिँ।
हजुरलाई पछि जोड्छु है अरू अरू कुराहरू चाहिँ, पहिला कस्तो भइरहेछ सुटिङ त्यो जोड्छु।
हजुर, त्यस राम्रो लागिरहेछ, जे होस् पहिलो अनुभव है।
कस्तो लागिरहेछ?
योभन्दा अगाडि कहिले पनि म्युजिक भिडियोमा म खेलेको थिएन, कुनै पनि भिडियो त्यस्तो मेरो खासै थिएन, पहिलो अनुभव हो, जे होस् खुसी लागिरहेछ।
शान्तिश्री परियारसँग गाउनुभएको गीत होइन? सुजनजी अलिकति नजिक आइदिनुहोस् ल, हजुरसँग पुग्न अलिकति गाह्रो हुन्छ होला। लुमीजी र आफ्नै भाइसँग दिपेनसँग काम गर्नु, उहाँसँग त काम गरिराख्नु भएको हो होइन?
हजुर,
कस्तो लागिरहेछ आजको सुटिङ? कतिको कन्फिडेन्ट हुनुहुन्छ यो गीतले न्याय पाउँछ भनेर? उता हेर्नु ल।
त्यो त कर्म गर्ने हो, अब बाँकी छोडिदिने हो, अब के हुन्छ दर्शक श्रोताको हातमा हो सबै। त्यो त
अब लुमी चाहिँ कसको जोडी हो क्या तपाईँ खासमा?
म रियल जोडी अब प्रकाश भुजेलको हो नि, अहिले त उहाँ दुईजनाकै हो।
दुईजनाकै जोडी हो
दुईजनाकै हो। लाइक मैले चाहिँ यो उसमा चाहिँ कस्तो छ भने उहाँलाई चाहिँ मैले धोका दिएको टाइप होइन, त्यस्तै त्यस्तै छ यो यस कहानीमा चाहिँ।
भनेको उहाँलाई धोका दिनुभएको र उहाँसँग प्रेममा हुनुहुन्छ तपाईँ अहिले।
अनि उहाँले फेरि मलाई इग्नोर त्यस्तै टाइप होइन, त्यस्तै छ।
अब लुमीजीले धोका दिइराख्नु भएको रहेछ तपाईँलाई होइन, पीडामा त हुनुहुन्छ होला पक्कै।
होइन, पीडामा छैन म। यो धोका भन्ने कुरो कहिले हुन्छ, कहिले माया हुन्छ, कहिले धोका हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ मलाई भन्दा पनि बढी। त्यही भएर यसलाई बयान नगरौँ कि, यो रिलको मात्र हो कि रियलको होइन। फेरि प्रकाश बा आउनुहुन्छ अहिले गाह्रो हुन्छ।
किन ए मेरो बुढीलाई यस्तो भन्ने भन्दै।
अनि
ओके, तपाईँको आज अलिकति फरक तरिकाको सिनहरू पनि थियो, बेड सिनहरू पनि थियो होइन, कतिको अक्वार्ड फिल भयो तपाईँलाई चाहिँ? धेरै पछिको काम हो यो तपाईँको, अलि पछिल्लो टाइममा अलिकति ग्याप जस्तो पनि हुनुभएको छ तपाईँ
म त गीतहरू त आइरहेछन्, म तपाईँहरूले छोटो समय मन पराएको मान्छे पनि हो। म काठमाडौँमा गीत रेकर्ड गर्न आउँदा पनि हजुरसँग म थिएँ, आज पनि यहाँ नै छु होइन।
दाजुभाइलाई,
पछिल्लो समय तपाईँले एकदम माया होइन, अलिअलि प्रगति भएको छैन तर त्यो बाटो चाहिँ खुलिरहेछ भनौँ न, आफूलाई गर्ने हौसला जागिरहेछ।
तर प्रगति धेरै भएको छ।
अनि त्यसको लागि चाहिँ जे होस् मेरो आफैले मनले लागेको काम चाहिँ र आफ्नै फरक शैलीको काम चाहिँ यही भनौँ अब धेरै समयपछि।
यो गीतले के भन्न खोजेको छ अलिकति अब समाजलाई होइन मिल्ने खालका गीतहरू धेरै लिएर आउनुहुन्छ यहाँहरूले। सुजनलाई सोधौँ कि हजुरलाई सोधौँ?
जसलाई सोद्धा नि भयो।
तपाईँ नै भनिदिनु नि त, यसको यो गीतको सर्जक तपाईँ नै हो पक्कै होइन?
हो, यो चाहिँ कस्तो छ भने एउटा कस्तो हुन्छ भने छिनछिनमै राम्रो मान्छे नि हुन्छ, कोही बेला नराम्रो मान्छे पनि हुन्छ है। अन्त अगाडि ठिक्क पारिदिन्छन् कुरा, पछाडिबाट हिर्काउँछन् छुरा होइन, आफ्ना नि।
हो त, अहिले पछि समय त्यस्तै त हो नि सबैजना।
अनि सबैको त्यही छ, त्यही किसिमको छ। अब त्यो त अरू त भिडियो आएपछि थाहा पाउँछ, हामीले एकदम मेहनत पनि गरेका छौँ पछिल्लो समयमा।
सुजनजी पनि अलिक धेरै मेहनत गर्नुहुन्छ तर अडियन्सको नजरमा पर्न ठ्याक्कै अलिकति गाह्रो परिरहेछ तपाईँलाई। यता हेर्नु ल,
होइन, यस्तो अब कर्म गरिरहेको छु के अरे, अब यता हेर्ने
मलाई हेरेर त फाइदै छैन।
त्यो अब यस्तो हो, कर्मले निर्धारित गर्ने कुरा हो। म सायद अब ममै केही कमी भएर नदेखिया होला नि त, गरिरहेको छु, अब गर्दैछु, अब पर्न बाँकी होला सायद नजरमा।
हुन त भाग्य खुल्न कसैको छिटो हुन्छ कसैको ढिला हुन्छ भन्नुहुन्छ होइन, तपाईँ चाहिँ भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
मैले कर्ममा विश्वास गर्छु भाग्य भन्दा नि, अब कर्म गरिरहेको छु, अब भाग्य भन्ने कुरा अब खै अब
यता अब दाइ गीत गाउने, भाइ मोडल बन्ने, एउटा केमिस्ट्री पनि जमेको छ दाजुभाइको होइन?
जस समयसँग भन्दा नि जस म त एउटा रमाइलोको लागि गरे हो होइन, अनि जस इन्डस्ट्रीमै यही आएर टिक्छु भन्ने चाहिँ होइन, जस रमाइलोको लागि गरे हो।
हजुर, रङ्गको लागि विशेष गरी त उहाँ चाहिँ आफ्नै वैदेशिक यात्राको चाहिँ धेरै तयारीमा होइन, उहाँ चाहिँ 6 वर्ष पहिला पनि बाहिरबाटै आउनुभएको हो।
तयारीमा हो।
केही गरौँ न त भनेर हामीले चाहिँ हामी घर घरकाले गरौँ भनेर चाहिँ त्यो किसिमले चाहिँ दाइ जोडिनु भएको छ। नयाँ डेमो गराइरहेको छु जे होस्।
आज अलिकति फरक लुक्स पनि देखेँ मैले दिपेनको होइन, पक्कै केही फरक त छ नै। दिपेनको फरक गीतहरू पनि आउँछन्, फरक म्युजिक भिडियोहरू पनि आउँछन् होइन। अब हिरोको रोलमा चाहिँ कहिले हो त फिल्ममा है फेरि?
फिल्ममा त अहिले नजाऊँ, गीत सङ्गीतमा अझै केही गर्न बाँकी नै छ। अनि मैले जे होस् फरकै गर्न चाहन्छु, कहिले सारङ्गी बोकेर आउँछु, कहिले के बोकेर आउँछु, कहिले के गरेर आउँछु। मेरो आफ्नो इच्छाले जे लाउँछु म त्यही गर्छु कि, मेरो त्यो सोचै छ। अनि यसलाई यो गीत यस्तो बनेको छ, यसलाई महँगो भिडियो बनाउन पर्छ भन्ने अरूले भन्छन् भने म त्यो गर्दिनँ। मलाई आफ्नो सोचले जे गर्छ त्यही गर्छु, त्यही दर्शकले माया गरिदिनु भएको छ त होइन, मैले त्यही तरिकाले गर्छु। अहिले चाहिँ केही फरक छ, एकदमै धेरै नै फरक छ, फरक पाउनुहुन्छ गीत पनि। जे होस् मलाई चाहिँ आफैलाई म सिर्जनामा एकदमै मन परेको गीत पनि हो। जे होस् तपाईँहरूले मलाई चाहिँ माया गर्नुहुन्छ भन्ने आश पनि छ फेरि पनि।
सुजन र दिपेन अहिले पछिल्लो समयमा एकदमै मिल्ने साथी पनि हुनुभएको छ हो,
अनि हामी त पछिल्लो समय होइन, धेरै पहिलाको हो
एउटै थालमा खाने।
यस्तो के भाइ, तपाईँले चाहिँ के भन्नुभयो भने दुई भाइ भन्नुभयो, हामी तिन भाइ हो कि खासमा, तिन भाइ छौँ यहाँ अहिले चाहिँ, यहाँ तिन भाइ छौँ हामी, वास्तवमा चाहिँ धेरै भाइ छौँ, हामी तिन भाइ हो क्या अहिले खासमा, हामी तिन भाइ हो अहिले चाहिँ, हामी तिन भाइ मजाले फिल्म, त्यही फिल्म हेरेर हुर्क्यो हामी चाहिँ अहिले चाहिँ यहाँ तिन भाइ छौँ कि।
ए अँ हामी तिन भाइ हो, फिल्म हेर्नु भएको छ नि। कतिपय अब एकदमै क्लोज हुन्छ नि, सँगै हिँड्दै गर्दाखेरि चाहिँ कतिपय साथी साथीमा पनि होइन मनमुटाव हुने त्यो देखिरहेको छ नि त। हुन त तपाईँहरूको त धेरै वर्ष भइसक्यो, कहिलेकाहीँ हामी दाजुभाइमा पनि मनमुटाव हुने हो कि भन्ने डर हुन्छ कि हुँदैन? अहिले सँगै सहकार्य गर्दा कहिले केही न केही कुराहरूमा त मनमुटावहरू निस्किरहेको हुन्छ नि त।
हाम्रो त्यो धेरै साथीसँग सङ्गत भयो होइन, हाम्रो साथीसँग सङ्गत भए अनुसार पनि दाइको र मेरो चाहिँ त्यो पहिलाको साथी जस्तो पनि व्यवहार छैन कि। हामी चाहिँ दाइ रिसाउँदा म झुक्दिनँ, म रिसाउँदा दाइ झुक्दिनँ, त्यही भएर यो पानी र आगो हुन्छ नि त्यस्तै चाहिँ मिलिरहेको छ सर्कल चाहिँ हाम्रो यो सदाबारै मिल्छ। किन
को धेरै रिसाउनुहुन्छ? रिसाइहाल्नु भयो भने
रिसाउनु त टिपेन
के कुरामा रिसाउनुहुन्छ?
हुन्छ, अब सामान्य कुरा घरमा दिदी भाइहरू भाइ भाइमा रिस हुन्छ नि त, घरभित्र हुन्छ नि, त्यस्तै नर्मल कुराहरू, त्यस्तो मनमुटावै गर्ने त्यस्तो छुरै हान्ने टाइपको होइन, नर्मली हुन्छ नि सामान्य कुराहरू हुन्छन्।
सामान्य कुरा हो।
अब त्यो सबै कुराहरू व्यक्त गर्ने भन्दा पनि अब त्यो हुन्छ, रिस त उठ्छ, तपाईँलाई पनि रिस उठ्छ होला तपाईँको बहिनीसँग, सेम त्यस्तो।
मेरो बहिनी नै हुनु कसरी रिसाउनु होला?
ए पनि घरमा दाइ भाइ हुनुहुन्छ होला नि त, अब त्यही टाइपको हुन्छ। पानी पऱ्यो
आजको गीत सुन्न मिल्छ कि मिल्दैन? कतिपयले त दर्शकहरूलाई सरप्राइज दिने भन्ने पनि हुनुहुन्छ होइन।
मिल्छ, मजाले सुन्न मिल्छ युट्युबमा, अब 2-3 दिनमा रिलिज हुन्छ,
उहाँले गाइदिनुहुन्छ।
ल गाइदिनु नि त, उहाँ गायक हजुर नै हुनुहुन्छ होइन, तपाईँ सर्जक आउनु नि त यता, दुईजना सँगै गाउने
मजाले सुन्न मिल्छ है।
होइन के छ, छुट्टै छुट्टै गाउँदा नि भयो नि, केही छ
हो। ल हुन्छ ल
के अरे म गाउँछु ल।
चन्द्रमा छुने आँट
चन्द्रमा छुने आँट गरिरहेथे, आफ्नाले मलाई घात गरिरहेथे, हो हो साँच्चै हो। मेलोडी हो र होइन, उहाँलाई गाउनु लाउन नि
यो होइन, अलिकति
ल ओके।
त्यसपछि।
चन्द्रमा छुने आँट गरिरहेथे, आफ्नैले मलाई घात गरिरहेथे, ओहो साँच्चै हो, अब प्रगति हुनेछ मेरै, जलेका सतुर हेरेका हेरै, ओहो साँच्चै हो, फुल जस्तो सोच्या थिएँ मैले, काँडा झैँ घोचेर गई गए, आफ्ना नै सोच्या थिएँ मैले, के लाग्छ पराई झैँ भइगए, के लाग्छ पराई झैँ भइगए।
आहा खायो खायो यो गीतले खायो।
ए
अब हजुरले ठ्याक्कै टिप्नु भयो नि। ल
होइन, उहाँ सर्जक नै हो, गीत बनाएकै उहाँ हो, उहाँले धेरै गीत बनाउनुहुन्छ, त्यो भएर चाहिँ
मैले बनाएको, मैले चाहिँ अलि म कन्फ्युज हुन्छु क्या, कस्तो छ भने
कन्फ्युज हुनु।
कहिलेकाहीँ भइन्छ, उहाँले धेरै गीत गर्नुहुन्छ नि त उहाँले।
भुलिन्छ भन्दा नि दाइले गाइरहेको गीत होइन, अलि लो स्केलमा गाउनुहुन्छ नि त दाइले, मेरो अलि हाई नै चल्छ।
अब स्केल चाहिँ
दाइहरूको शब्द के अरे
अर्को शब्द
म आफैले कन्फ्युज हुन्छु, धेरै लेख्न पर्छ अहिले।
त्यही भएर
नत्र तपाईँको अरू गीत गाइदिँदा पनि भयो त, टन्नै छ नि त।
हे मनभरि पीडा बोकेर बाहिर रमाउन सकिन, ए जति नै दुःख गरे नि पैसा कमाउन सकिन, पीडाको औषधि खोज्दैछु गुगलमा, दुखीलाई सुख त छैन रे भूगोलमा, जसले गर्छ पाप उसैलाई फली फाप, जसले गर्छ धर्म उसैको फुट्या कर्म, ए जसले गर्छ पाप उसैलाई फली फाप, जसले गर्छ ए धर्म उसैको फुट्या कर्म।
यो गीत त रियालिटी पनि हो है।
हो, अस्ति भर्खर आएको गीत हो, तपाईँले माया गरेको गीत पनि हो।
एकदमै।
तपाईँले धेरै माया गर्नुभएको छ पछिल्लो समयमा। सुनो कि फलाम, अनि क्यार्नीवाला खै, भागेर आइहाल सानो भेटौँला नारायणतिरैमा, होइन? जस त्यही मायाकोले अहिले कन्टिन्यू काम गरिरहेको छु भनौँ न।
आज लुमीजीलाई पैसा पनि दिनुभयो क्या तपाईँले त?
उहाँलाई त पैसाको कुरै गर्नु, उहाँलाई पैसाले ल्याउनै गाह्रो भयो हामीलाई, त्यति धेरै भयो। अहिले कहाँ दिनु, कामै सकिएन।
होइन होइन, मैले त सेटको कुरा गरेको कि उहाँको बाबा बिरामी हुँदै गर्दा तपाईँले उहाँलाई।
हजुर मैले त दिएँ नि, अहिले त्यो भिडियोमा हेर्न पाउनुहुन्छ कति दिएँ भन्ने कुरो।
ओके, कहिले आउँदैछ? अब तपाईँहरूको सुटिङ कन्टिन्यू हुनै बाँकी छ होइन, यो ब्रेकको टाइममा टाइम दिइहालेँ मैले। कहिले आउँदैछ, कसको युट्युब च्यानलबाट आउँदैछ त्यो पनि जानकारी गराइदिइहालौँ हाम्रो दर्शकहरूलाई।
अब हाम्रो चाहिँ अब केही दिन भनौँ, 2-3 दिन, अब आज ठ्याक्कै भन्दा पनि कहिले काम ढिलो चाँडो हुन्छ, अनि हामीले पोस्टर आउट गर्छौँ। अहिले चाहिँ हाम्रो सुजन छेत्री युट्युब च्यानलबाट आउँछ, किनकि दाइको पनि अब चाहिँ च्यानललाई सुरुवात गरौँ भनेर चाहिँ हामीले नयाँ च्यानलबाट ल्याउँदैछौँ योपालि। अनि किनकि दाइको आफूले गाएको सिर्जना, आफूले गाएको गीत आफैको च्यानलबाट ल्याउँदा राम्रो होला भन्ने मेरो पनि धारणा हो। मैले मात्र गरेर मैले मात्र ल्याएर नि भएन, होइन?
के भन्नु मन छ त श्रीमानज्यूलाई? अहिले बुटोलमा हुनुहुन्छ, भेट्न भए पनि धेरै भयो होला, मिस भइरहेको होला पक्कै पनि।
हो, मिस त भइहाल्छ नि अगाडि। अब जस उहाँ आफ्नो कर्ममा हुनुहुन्छ, अझै पनि कर्ममै लागिरहनु भएको छ, आफ्नो कर्म पनि त गर्नु पऱ्यो नि त। उहाँको विश्वासले, उहाँको आस्था राखेर, उहाँप्रति आस्था राखेर विश्वास राखेर आउने धेरै हुनुहुन्छ नि त त्यहाँ। अब उहाँहरूलाई घात गर्नु त भएन, उहाँहरूले पनि धेरै धेरै आश राखेर आएको हुन्छ, उहाँहरूको कति धेरै प्रब्लमहरू हुन्छ, त्यो सल्भ हुन्छ कि भनेर त्यही आश बोकेर आउनु भएको हुन्छ। उहाँहरूको चित्त बुझाउनुहोस् होइन, त्यसपछि आउनुहोस् होइन, त्यही भन्छु।
म कुरिरहेको छु।
कुरिरहेको छु।
हस्, thank you. केही छ?
Thank you, धन्यवाद।
Thank you, thank you, thank you, thank you.
हजुरलाई पनि धन्यवाद।
Thank you.
धन्यवाद।